मन्त्रीका सम्पति गोजीदेखि कुखुराको खोरसम्म करोडौं करोडको सम्पत्ति, सुनका सौखिन मन्त्रीहरूको कमाईको स्रोत के हो?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजनीतिको रङ्गमञ्चमा मञ्चन हुने नाटकहरू कहिल्यै सुखान्त हुन्छन् त कहिल्यै दुखान्त। तर जब पात्रहरूको सम्पत्ति विवरण सार्वजनिक हुन्छ तब यो एउटा यस्तो प्रहसन बन्छ जहाँ जनता कि त अल्मलिन्छन् कि त हिस्सा पर्छन्। सत्ताको कुर्सीमा बस्नेहरूले सार्वजनिक गरेको सम्पत्तिको यो फेहरिस्त हेर्दा लाग्छ हाम्रा माननीयहरू कोही कुबेरको अवतारमा हुन् त कोही धरतीका वास्तविक सुकुम्बासी। कसैको दराजमा किलोको किलो सुन अटाउन मुस्किल छ, कसैको गोजीमा करोडौंको बिटो छ त कसैको विवरणमा आफ्नै घरका 20वटा कुखुरा र एउटा कुकुरसम्म अटाएका छन्। यो विवरण नेपाली राजनीतिको त्यो ऐना हो जहाँ आदर्श र यथार्थको बीचमा ठुलो खाडल प्रष्ट देखिन्छ। सुरु गरौँ मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाहबाट। राजनीतिमा आउनु पूर्व नै सामाजिक सञ्जालको क्रेज र इन्जिनियरिङ पृष्ठभूमिका बालेनको बैंक ब्यालेन्सले भन्छ उनी भर्चुअल दुनियाँका पनि राजा हुन्। फेसबुक, युट्युब र टिकटकबाटै 1 करोड 46 लाख रुपियाँ कमाउनु सानो कुरा हुँदै होइन। यो प्रधानमन्त्रीको व्यक्तिगत नगद भन्दा उनकी पत्नी सबिना काफ्लेको नाममा रहेको 190 तोला सुनले धेरैको आँखा तिर्मिराउन सक्छ। पैतृक सम्पत्तिको नाममा दराजमा थुप्रिएको यो पहेँलो धातु र धनुषादेखि महोत्तरीसम्म फैलिएको 10 बिघा भन्दा बढी जग्गाले प्रधानमन्त्रीको हैसियत निकै ओजनदार देखाउँछ। काठमाडौँको 5 आनादेखि मधेसको फाँटसम्म फैलिएको यो साम्राज्यले बालेनलाई केवल एक टेक्नोक्र्याट मात्रै होइन, एक सुदृढ जमिनदारको रूपमा पनि उभ्याएको छ। अर्थतन्त्रको साँचो बोकेका स्वर्णिम वाग्लेको त झन कुरा बेग्लै छ। उनी अर्थशास्त्री मात्रै होइनन्, रियल एस्टेटका खेलाडी जस्ता देखिन्छन्। सानेपादेखि भैँसेपाटीसम्म र धुलीखेलदेखि बन्दीपुरसम्मको 4वटा आलिसान अपार्टमेन्टहरू सुन्दा लाग्छ उनी कुनै बहुराष्ट्रिय कम्पनीका मालिक हुन्। अन्तर्राष्ट्रिय रोजगारीको डलर र निजी निवासको व्यापारबाट आर्जित यो सम्पत्ति विवरणले वाग्लेलाई अभिजात वर्गको प्रतिनिधि बनाउँछ। बैंकमा रहेको 1 करोड 90 लाख नगद र हाइड्रो पावरदेखि बैंकसम्मको करोडौंको सेयर लगानीले उनी अर्थतन्त्रका सिद्धान्त मात्रै पढाउँदैनन्, त्यसलाई व्यवहारमा उतारेर आफ्नो ढुकुटी भर्न पनि पोख्त छन् भन्ने पुष्टि गर्छ। परराष्ट्र मन्त्री शिशिर खनालको विवरण हेर्दा उनी पनि के कम, टोखाको 6 आनामा ठडिएको बङ्गला, 22 तोला सुन र सेयर बजारमा फैलिएको लगानी, तनहुँ, नवलपुर र नेपालगञ्जमा छरिएको उनको जग्गाको प्लटले उनी देशको सीमा मात्रै होइन आफ्नो व्यक्तिगत सीमाको विस्तारमा पनि उत्तिकै सजग रहेको देखाउँछ। त्यस्तै ऊर्जावान देखिने विराजभक्त श्रेष्ठको कथा पनि उस्तै छ। पैतृक सम्पत्ति बेचेरै भए पनि उनले 2वटा घर ठड्याएका छन्। बैंकमा 75 लाख ब्यालेन्स छ र करोडौंको सेयर हुनुले उनी ऊर्जा क्षेत्रमा मात्रै होइन व्यक्तिगत पुँजी निर्माणमा पनि उत्तिकै सुपरफास्ट छन् भन्ने बुझिन्छ। टोयोटा ल्यान्ड क्रुजरको हुइकाइले मन्त्रीको शानलाई झनै उच्चो बनाएको छ। तर सबैभन्दा रोचक विवरण त गृहमन्त्री सुदन गुरुङको देखिन्छ। बाजेको पालाको 221 रोपनी जग्गा गोरखाको चुमनुब्रीमा यो विवरण सुन्दा लाग्छ उनी एक मन्त्री मात्रै होइनन्, एउटा सानो रियासतका राजा नै हुन्। 89 तोला सुन र 6 किलो चाँदीको भारी बोकेका गृहमन्त्रीको सेयर बजारमा झन्डै 3 करोडको लगानी छ। 2082 असोजमा मात्रै झन्डै 50 लाखको एमजी कार चढेर हिँड्ने मन्त्रीको यो लग्जरी जीवनशैली र उनको क्रान्तिकारी पृष्ठभूमि बीचको तालमेल खोज्न जनतालाई निकै सकस पर्नेछ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको बैंक खाताको 90 लाख र रूपन्देहीदेखि स्याङ्जासम्मको खेतबारीले उनलाई एक सफल कृषि व्यवसायी र चतुर लगानीकर्ताको रूपमा चित्रण गर्छ। शिक्षाको ज्योति छर्ने जिम्मेवारी पाएका सस्मित पोखरेलको त झन् अचल सम्पत्ति नै 20.5 करोडको छ। 23 करोड भन्दा बढीको खुद सम्पत्ति उनलाई मन्त्रीमण्डलकै धन कुबेर मध्येको एक बनाउँछ। 25 तोला सुन र 100 तोला चाँदीले त उनको लागि हातको मैला जस्तै देखाउँछ। 75 लाखको ऋण भए पनि करोडौंको लगानी र सम्पत्तिले उनलाई आर्थिक रूपमा निकै सुरक्षित स्थानमा राखेको छ। अर्कोतर्फ कानुनी दाउपेच बुझेकी सोभिता गौतमको विवरण अलि संयमित छ। काठमाडौँ र चितवनमा घर, केही सुन चाँदी र हिराको औँठी। उनले यो त गाडी किन्न पनि बैंकको शरण लिनु परेको देख्न सकिन्छ, जुन सुन्दा अलि पत्याउनै गाह्रो हुने मिडल क्लास सङ्घर्ष जस्तो लाग्न सक्छ। सङ्घीयताको मर्म बुझाउने प्रतिभा रावलले विवरणमा श्रीमानको कमाई प्रष्ट रूपमा देखाएकी छन्। बुढा नीलकण्ठको महँगो जग्गा र 24 लाखको बचतले उनी सुरक्षित छिन्। तर यो भिडमा सबैभन्दा भिन्न र भाइरल विवरण छ महिला मन्त्री सीतावादीको। 18 तोला सुन र 15 लाख बैंक ब्यालेन्स त छँदैछ, तर उनले आफ्नो विवरणमा 20वटा कुखुरा र एउटा कुकुरको पनि हिसाब राखेकी छिन्। यो विवरणले कि त उनी निकै पारदर्शी र इमान्दार छन् भन्ने देखाउँछ, कि त यो जनताको सहानुभूति बटुल्ने एउटा राजनैतिक अस्त्र हो। एउटा मन्त्रीले आफ्नो कुखुराको गन्ती सार्वजनिक गर्नुलाई कतिले जमिनमा जोडिएको नेताको रूपमा अठ्याउन सक्छन् त कतिपयले यसलाई नाटकको रूपमा। कृषि मन्त्री गीता चौधरीको विवरण हेर्दा भने साँच्चै दया जागेर आउँछ। 5 तोला सुन र 1,26,000 बैंक ब्यालेन्स छ, 90,000को मोबाइल र 75,000को ल्यापटप। यो त आजभोलि एउटा मध्यमवर्गीय जागिरेको भन्दा पनि कम सम्पत्ति होइन र। स्कुटरमा हिँड्ने मन्त्रीको यो विवरण यदि सत्य नै हो भने पनि उनी मन्त्रीमण्डलकी साँच्चीकै गरिब हुन्। स्वास्थ्य मन्त्री निशा मेहता र पर्यटन मन्त्री गणेश पौडेलको विवरण औसतमा छ। दाइजोको सुन र ऋणमा किनेको घरको कथाले उनीहरूलाई नेपाली समाजको एउटा प्रतिनिधि पात्रको रूपमा प्रस्तुत गर्छ। सबैभन्दा महारानी हैसियतमा देखिन्छन् उद्योग मन्त्री गौरी कुमारी यादव। 180 तोला सुन र 2 किलो चाँदी तथा 4वटा हिराका औँठी। यो सुन्दा कुनै पौराणिक कथाको वर्णन गरे जस्तो होला। काठमाडौँ र महोत्तरीसम्म अथाह जग्गा, करोडौँको सेयर र बिग मार्ट जस्तो ठुलो व्यापारिक घरानालाई जग्गा भाडामा दिएर मासिक 90,000 बुझ्ने उनको आम्दानीले उनलाई व्यापारिक घरानाकी टाइकुन नै साबित गर्छ। श्रम मन्त्री रामजी यादव पनि के कम, 80 तोला सुन, 70 लाख बैंक मौजदात। उनी श्रमको मूल्य राम्ररी बुझ्छन् भन्ने देखाउँछ। यी सबै विवरणहरूको सार निकाल्ने हो भने एउटा कुरा स्पष्ट हुन्छ, हाम्रा मन्त्रीहरू आर्थिक रूपमा निकै सबल छन्। अधिकांशको सम्पत्तिको स्रोत पैतृक भनिएको छ। नेपालमा राजनीति गर्नेहरूको सम्पत्ति सधैँ कि त बाजेको नाममा हुन्छ कि त ससुरालीको दाइजोमा। कसैले आफ्नै पौरखले कमाएको भन्न अझै पनि डराउँछन्। सुनका सौखिन मन्त्रीहरूको यो फेहरिस्तले नेपालको सुन बजार किन सधैँ तातिरहन्छ भन्ने पनि सङ्केत गर्छ। जनता महँगीले पिल्सिएका छन्, बेरोजगारीले युवाहरू खाडीमा पसिना बगाइरहेका छन्, तर तिनै जनताको प्रतिनिधि बनेर कुर्सीमा बस्नेहरूको दराजमा किलोका किलो सुन र गोजीमा करोडौंको सेयर छ। यो विवरणले एउटा गम्भीर प्रश्न उब्जाउँछ कि राजनीति साँच्चै सेवा हो कि यो सम्पत्ति शुद्धिकरण र पुँजी वृद्धिको सबैभन्दा सुरक्षित व्यवसाय। 20वटा कुखुरा पाल्नेदेखि 4वटा अपार्टमेन्ट र हिराका औँठी लगाउनेहरूसम्मको यो ककटेल मन्त्रीमण्डलले देशको आर्थिक नीति कसरी बनाउला? सम्पत्ति विवरण बुझाउनु एउटा कानुनी औपचारिकता त हो नै, तर यसको गहिराईमा लुकेको हैसियतले जनतालाई सधैँ गिज्याइरहन्छ। कसैको वास्तविक हैसियत बाहिरिँदा अचम्म मान्नुपर्ने स्थिति छैन, किनकि नेपालको राजनीतिमा शक्ति र सम्पत्ति एउटै सिक्काका दुईवटा पाटा हुन्। मन्त्रीहरूका यी विवरण कति वास्तविक हुन् र कति लुकाइएका छन् त्यो त छानबिनको विषय बन्ला, तर सार्वजनिक भएको यो श्वेतपत्रले नेपाली जनतालाई फेरि एकपटक सोच्न बाध्य बनाएको छ। हामीले चुनेका प्रतिनिधिहरू हाम्रा सेवक हुन् कि हाम्रा रगत पसिनामाथि राज गर्ने आधुनिक सामन्तहरू? कुखुरा र कुकुरको विवरण दिएर सादगी देखाउन खोज्नेदेखि 180 तोला सुनको चमकले आँखा धमिलो बनाउनेहरूसम्म यो रङ्गीचङ्गी टोलीले देशलाई कता लैजाला त्यो त समयले नै बताउला। तर मन्त्रीहरूका यी करोडौंका गोजी र किलोका किलो सुनका विवरणले एउटा कुरा भने पक्का गरेको छ, नेपालमा राजनीति गरिबहरूको खेल अब रहेन। यो त केवल सुनका सौखिन र नोटका रासमाथि सुत्न सक्नेहरूका लागि पेवा बन्दै गएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।